सल्यानमा विपन्न तथा सहाराविहीन बालबालिकाको लागि छात्रावास भवन निर्माण सुरु भएको छ। सल्यानको शारदा नगरपालिका 5 तल्लो मार्ग स्थित जनकल्याण आधारभूत विद्यालय परिसरमा विपन्न र सहाराविहीन बालबालिकाको लागि छात्रावास भवन निर्माण सुरु भएको हो। स्थानीय कालीबहादुर बुढाथोकी र पिमकली बुढाथोकीले जग्गा दान गरेपछि भवन निर्माणले सार्थकता पाएको हो।
भएका ती बालबालिकाहरू अर्का घरमा चाहिँ काम गरिरहेको अवस्थामा अनि उनीहरूसँग भेट्दाखेरि उनीहरूको त च्यातिएको कपडा लागेको, उनीहरूले तपाईँको चाहिँ किन यस्तो छ बाबु भनेर उनीहरूसँग सोद्धाखेरि हाम्रो आमा पनि हुन्न, बुवा पनि हुन्न, मामाहरू पनि गाली गर्नुहुन्छ र हामी बसेका छौँ र हामी काम गर्दैछौँ, हामी स्कुल पनि राम्रोसँग जान पाउन्न, कापी कलम पनि हामीसँग हुन्न भन्ने किसिमको भइसकेपछि यसलाई आवासीय रूपमा बसाल्न सकिन्छ कि भन्ने हिसाबले मैले चाहिँ तपाईँको चाहिँ नगरपालिका समक्ष कुरा राखेर नगरपालिकाले त्यसलाई सञ्चालन गर्न अनुमति दियो। अनि यसरी नै हामीले तपाईँको चाहिँ त्यो कन्सेप्टमा काम गरेका छौँ।
शारदा नगरपालिकामा रहेका बुवा आमा नभएका विपन्न नागरिकका चाहिँ अनाथ बच्चा बच्चीलाई जुन हामीले उज्जवल भविष्य दिने सपना देखेका छौँ, त्यो सपनामा यहाँहरू पनि जोड दिनुहोस्। अहिलेलाई हामीले शारदा नगरपालिकाको मात्रै भनेका छौँ, तर यसलाई हामीले दीर्घकालीन रूपमा चाहिँ जिल्लाभरिका चाहिँ अनाथ बालबालिकालाई राम्रो शिक्षा दिने र राम्रो चाहिँ आवास दिने चाहिँ हामीले तयारी गरिरहेका छौँ। म यही आह्वान सबै चाहिँ आदरणीय जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्रबुद्ध व्यक्तित्वहरू सबैलाई, सेना प्रहरी निजामती कर्मचारी सबैसँग म विनम्रतापूर्वक निवेदन गर्दै अब बोल्ने भन्दा पनि ढुङ्गा उठाउन सुरु गरौँ, काम गर्न सुरु गरौँ।
छात्रावास सञ्चालनमा आएको करिब एक वर्षपछि आफ्नै भवन निर्माण हुन लागेको हो। अभिभावकहरू पनि अब आफ्ना सन्तानको भविष्यप्रति केही आशावादी देखिएका छन्।
हामीले छात्रावासको लागि हामी एकदम पसिना बगाएर धुमधामका साथ लागिरहेका छौँ। किन टुरा बालबालिकाको लागि यहाँ हामीहरूले एउटा भवन निर्माण गर्दैछौँ। बालबालिकाको लागि हामी एकदम काममा लागिरहेका छौँ।
भवन निर्माण हुन लागेको छ। अनि साना बालबच्चा आमा बुवा नभएका बालबच्चा पढ्न पाएछन्। हामी होस्टेल बनाउन लाग्छौँ बालबच्चाको लागि। अनि हामी सबै खुसी छौँ।
यसअघि विद्यार्थीको लागि स्थानीय गंगाराम रोकाएले निशुल्क घर उपलब्ध गराएका थिए। शारदा नगरपालिकाको 5 लाख रुपैयाँको लगानीमा निर्माण सुरु भएको यस छात्रावासमा सिमेन्ट जस्ता पाता र दक्ष जनशक्ति व्यवस्थापन गरिनेछ। बाँकी काम भने स्थानीयको श्रमदानबाट पूरा गरिनेछ। गत वर्ष 35 जना बालबालिका रहेको छात्रावासमा यस वर्ष 50 भन्दा बढी बालबालिका बस्ने अनुमान गरिएको छ।